दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, सदा जस्तै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाईबारे निकै ठूलो खबर आएको छ। आजको समाचारमा यसबारेमा विशेष जानकारी दिन गइराखेका छौँ दर्शक महानुभाव। त्यसैगरी सरकार परिवर्तनको चर्चा चलेको छ। गभर्नर नियुक्तिमा काङ्ग्रेस र एमाले बीचको वितण्डाले यतिखेर सरकार ढल्ने संकेत देखिएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संघीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने कारखानामा परिणत भएको आरोप लगाएका छन्। 136औं श्रमिक दिवसका अवसरमा राप्रपा नेपाल आबद्ध मजदुर संगठन टुकोनले आयोजना गरेको कार्यक्रममा अध्यक्ष थापाले संघीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने कारखानामा परिणत भएको आरोप लगाएका हुन्। उनले उदास, हताश र निराशा चिर्नका लागि पनि व्यवस्था परिवर्तन जरुरी रहेको दावी गरेका छन्। अध्यक्ष थापाले सम्पूर्ण हिन्दूवादी एक हुनुपर्ने वर्तमान अवस्थाको माग भएकाले वर्षायाम सुरु हुनु अघि नै गणतन्त्र विरुद्ध आन्दोलनको वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। राप्रपा नेपालले केही वर्षदेखि अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासनबाट देशलाई मुक्त गर्ने, सनातन हिन्दू राष्ट्र राजसंस्था पुनर्स्थापना गर्ने र अहिलेको तीन तहको संघीय संरचनालाई परिमार्जन गरेर केन्द्र र स्थानीय तहको दुई तह मात्र व्यवस्था गर्नुपर्ने भनेर आह्वान गरिसकेको छ। बेला बेलामा सडक सङ्घर्ष पनि गरिराखेका छौँ। उनले भने विभिन्न दलहरू र समूहहरूले एक्ला एक्लै गरेको सङ्घर्षबाट अहिलेको व्यवस्था परिवर्तन गर्न नसकिने भएका कारण सबै एकजुट भएर अगाडि बढौँ भनेर आह्वान गर्दै प्रयास गरिराखेका छौँ। अहिले राजसंस्था पुनर्स्थापना गर्छु भनेर लागेका सबै दल र समूहहरूको वैशाख 15 गते नै सन्देश दिइसकेका छौँ। अहिलेको व्यवस्थाबाट मुक्ति चाहने सबैको एउटा साझा मोर्चा बनाएर अगाडि बढ्नुपर्नेमा अहिलेको आवश्यकता भएको कमल थापाको भनाइ छ। अध्यक्ष थापाले हिन्दू राष्ट्र स्थापना र सुशासन कायम गर्न राष्ट्रवादीहरूको आन्दोलनमा उत्रिएको समेत दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने कुनै पनि रुचि नभएको बताएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघले काठमाडौँमा गरेको एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष दाहालले यथास्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने कुनै रुचि नभएको बताउँदै आफूहरू जनतासँग ठिक रहेको समेत दावी गरेका छन्। उनले सञ्चार माध्यममा आउने विभिन्न समाचारहरूबाट अलमलमा नपर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। अध्यक्ष दाहालले आफूहरू फेरि एकचोटि नयाँ आर्थिक क्रान्तिद्वारा मुलुकमा देखिएका तमाम समस्याहरूको समाधान गर्न अग्रसर भएको जिकिर गरेका छन्। उनले फेरि एकचोटि नयाँ आन्दोलन र नयाँ अभियानलाई सफल बनाएर संविधानको समीक्षा, संविधान संशोधन सहित अहिले भोगिरहेका समस्याहरूलाई समाधान गरिने बताउँदै एकताको बलमा पार्टीलाई नयाँ ठाउँमा लैजाने जमर्को गरिरहेको धारणा राखेका छन्। फेरि यता स्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने हामीलाई कुनै रुचि छैन। हामी जनतासँगै ठिक छौँ, हामी हाम्रो वर्गसँगै ठिक छौँ। तपाईँहरू कन्फ्युजमा नपर्नुहोला। विभिन्न खालका मिडियामा आउने समाचारबाट गम्भीर नहुनुहोला। हामी आन्दोलन मार्फत फेरि एकचोटि नयाँ आर्थिक क्रान्तिद्वारा यी तमाम समस्याहरूको समाधान गर्नतिर अग्रसर छौँ। उनले भने, मैले तपाईँहरूलाई गम्भीरतापूर्वक अपिल गर्न चाहन्छु, तपाईँहरू अगाडि आउँदा यो देशले फेरि एकचोटि नयाँ आन्दोलन र नयाँ अभियानलाई सफल बनाएर संविधानको समीक्षा, संविधान संशोधन सहित तपाईँ हामीले अहिले भोगिरहेका समस्याहरूलाई समाधान गरिनेछ। अध्यक्ष दाहालले माओवादी केन्द्रलाई कसैको खुट्टामा नटेकी उभिन नसक्ने भयो भन्दै आरोपित र अपमानित गर्न खोजिएको टिप्पणी गरेका छन्। उनले माओवादी केन्द्रले कसैसँग नमिली आफ्नै खुट्टामा उभिएर चुनाव लडेपछि गत उपनिर्वाचनमा देशकै पहिलो पार्टी बनेको समेत ठकुवा गरेका छन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमालेका विद्यार्थी संगठनहरू मिल्दा समेत गत स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा आफूहरूले धेरै ठाउँ जितेको र ऐतिहासिक रेकर्ड तोडेको समेत उनको भनाइ छ। हामीलाई अरू कसैको खुट्टा नटेकी उभिन नसक्ने भयो भनेर माओवादी भनेर आरोपित गर्न खोजियो, हामीलाई अपमानित गर्न खोजियो, तर तपाई हामीले देख्यौँ जब हाम्रो पार्टीले अब कसैसँग नमिली आफ्नै खुट्टामा उभिएर चुनाव लड्ने, एक्लै अगाडि बढ्ने भन्यौँ, उपनिर्वाचनमा तपाईँहरूले देख्नुभयो हामी देशकै एक नम्बर पार्टी बन्यौँ।
काङ्ग्रेस र एमाले मिल्दा पनि हामीले स्वयं निर्वाचनमा धेरै ठाउँमा जितेका छौँ र ऐतिहासिक रेकर्ड समेत बनाएका छौँ र 84मा बहुमत लिने गरी कार्यकर्तालाई अगाडि बढ्न उनले निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दल गठबन्धनभित्र वर्तमान नेपाली राजनीतिमा देखिएको तनावको मूल जरा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीचको सत्ता सहमतिमा छ। पछिल्लो राजनीतिक घटनाक्रमले दुवै दलका नेताहरू बीच भएको 18-18 महिना सत्ताको नेतृत्व बाँडफाँड गर्ने सहमति कार्यान्वयन हुने सम्भावना दिन प्रतिदिन कमजोर बन्दै गएको देखिन्छ। ओली देउवा बीच सत्ता बाँडफाँडका लागि लिखित सहमति भए पनि त्यसको कार्यान्वयनप्रति ओलीको असहजता काङ्ग्रेसभित्र व्यापक असन्तोषको विषय बनेको छ। काङ्ग्रेस नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला र गोविन्दराज पोखरेल ओलीको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। उनीहरूले खुलेर सरकारको विरोध पनि गर्न सकिरहेका छैनन्। उनीहरूका अनुसार ओली सत्ता साझेदारीका विषयमा बारम्बार अर्को थाप्ने, सहमति कार्यान्वयन नगर्ने र नियुक्तिहरूमा स्वेच्छाचारी शैलीमा अगाडि बढिरहेका छन्। देउवा इतर पक्षका मानिने शेखर कोइराला त सुरुबाटै ओलीको कार्यशैलीको विरोधमा उत्रिएका थिए। काङ्ग्रेस नेताहरूका अनुसार ओली ससाना कुरामा अर्को थापिरहन्छन्। सोही कारण सरकार बिल्क बन्दमा परेको छ। ओलीको सरकार हलचल नहुनु र काङ्ग्रेसले समर्थन गरिरहनुको एकमात्र पात्र हुन् काङ्ग्रेस सभापति शेरबहादुर देउवा। देउवाले विश्वास दिलाएका कारण वर्तमान सरकार चलिरहेको छ। जब देउवा आक्रोशित हुन्छन् तब ओलीको सरकार धर्ममा पर्ने नेताहरूको बुझाइ छ। नेपाली काङ्ग्रेसका बहुसंख्यक सांसदहरू देउवाका पक्षमा छन्। अल्पमतमा परेको इतर पक्षधरले बोल्दा समेत ओलीले खास चासो नदिएको नेताहरूले बताएका छन्। देउवा किन मौन छन् वा ओलीलाई चलाउन चाहँदैनन्, यसको पनि अर्थ रहेको उनीहरूको बुझाइ छ। सत्ता संयन्त्रको सहमति अनुसार देउवा भावी प्रधानमन्त्री हुन्। ओली देउवा कार्यकाल आधा आधा बाँड्ने सहमति यसअघि बनेको छ। ओली देउवा मिलेर नयाँ गठबन्धन बनाउने समयमा गरेको सहमति पत्रमा समेत 18-18 महिना सरकार चलाउने सहमति भएको छ। सहमति अनुसार ओलीले 18 महिना सरकार चलाएपछि प्रधानमन्त्रीबाट राजीनामा दिन्छन्। एमाले काङ्ग्रेसकै गठबन्धनबाट देउवाको नेतृत्वमा सरकार बन्छ। ओलीले देउवालाई सहज रूपमा सत्ता हस्तान्तरण गर्लान्? सत्तारूढ दलका नेताहरूबाट नै प्रश्न उठ्ने गरेको छ। नेताहरूकै भनाइमा ओलीको हातबाट सत्ता देउवामा हस्तान्तरण सहज भने छैन। ओलीको वर्तमान हाउभाउ र विगतको सत्ता चलाउने शैलीका कारण पनि सहज तरिकाले सत्ता हस्तान्तरण हुनेमा सम्भावना निकै कम देखिएको छ। यसैले पनि काङ्ग्रेस नेताहरू असन्तुष्ट बनिरहेका छन्। राजनीतिक नियुक्तिको भागबण्डामा ओलीकै सर्वोच्च चलेको छ। ओलीले भागबण्डामा परेको एआइजीमा समेत आफू निकटका व्यक्तिलाई अवसर दिएका छन्। ओलीले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति प्रक्रिया पनि विवादको घेरामा परेको छ। काङ्ग्रेस स्रोतका अनुसार देउवा ओली दुवै दुई पटक नयाँ गभर्नरका विषयमा सहमतिमा पुगेका छन्। गभर्नर जस्तो आर्थिक क्षेत्र हेर्ने विषयमा त यसरी समयमा चयन हुन नसक्नु लज्जाको विषय बनेको छ। अर्थविद एवं काङ्ग्रेस नेता डा गोविन्दराज पोखरेल भन्छन्, सरकारले सबै क्षेत्रमा हस्तक्षेप गर्यो भने जनतालाई गभर्नर नियुक्तिमा भइरहेको ढिलाइले आधार दिएको छ। पोखरेल गभर्नर पदमा बार्गेनिङ चलिरहेका बेला सत्ता हस्तान्तरण हुने विषय सहज नहुने बताइएको छ। गभर्नर नहुँदा वित्तीय कार्यक्रममा असर गरेको छ। अर्थतन्त्र उकासेर चलायमान बनाउने समयमा नहुँदा समस्या भएको छ। काङ्ग्रेस प्रवक्ता डा प्रकाश शरण महत पनि काङ्ग्रेस एमाले बीच भागबण्डा भएको स्वीकार छन्। दुई नेता ओली देउवा बीच सहमति भएको छ, अब चाँडै गभर्नर पाउँछ, तर त्यस्तो भने देखिएको छैन। ओलीले भागबण्डा आफ्नो पक्षमा पार्दा समेत देउवा मौन छन्। देउवा मौन रहनुलाई काङ्ग्रेस नेताहरू अर्थपूर्ण रूपमा लिएका छन्, किनभने देउवा ओलीबाट सहज सहमति कार्यान्वयन भएको हेर्न चाहन्छन्। यसबीचमा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबाट समेत देउवालाई सहमति सरकार गठनका लागि प्रस्ताव नआएको भने होइन। काङ्ग्रेस प्रचार विभाग प्रमुख एवं देउवा निकटस्थ मिन विश्वकर्मा काङ्ग्रेस प्रतिबद्धताकै पक्षमा रहेको बताउँछन्। उनी ओलीले अबको 7 महिनापछि सत्ता हस्तान्तरण गर्नेमा विश्वस्त छन्। यही कारण ओलीलाई नेपाली काङ्ग्रेसले समर्थन दिएको छ। उनका अनुसार अहिलेको प्रधानमन्त्रीको कार्यशैलीमा प्रश्न उठे पनि सुध्रिनेमा काङ्ग्रेस भने आशावादी देखिएको छ। काङ्ग्रेस स्रोतका अनुसार ओली सरकार ढलेमा पनि सत्ताको भाग काङ्ग्रेसमै आउँछ। संविधान त दुई दलको सरकारले विश्वास नपाएमा ठूलो दलको सरकार बन्छ। अहिले ठूलो दलको नेता हुन् देउवा। यसअघि अविश्वसनीय वातावरण रहँदा पनि काङ्ग्रेसले समर्थन दिँदै ओली प्रधानमन्त्री बनेका थिए। प्रतिपक्षी दलका नेता एवं तत्कालीन प्रधानमन्त्री प्रचण्डले आफ्नो सरकार ढले पनि ठूलो दलको नेता संविधान त प्रधानमन्त्री हुने बताएका थिए। ओली सरकार विरुद्ध रिट समेत परेको थियो। यद्यपि अदालतले खारेज गरिदियो। यही कारण पनि प्रधानमन्त्री पद अन्यत्र नजानेमा काङ्ग्रेस विश्वस्त देखिएको छ। अर्को कारण एमाले नेतृत्वप्रति माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा समेत असन्तुष्ट बन्दै आएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ओलीप्रति र देउवाप्रति नरम देखिन थालेका छन्। उनी काङ्ग्रेससँग सत्ता सहकार्य हुनेमा आशावादी रहेको नेकपा माओवादीकै नेताहरूले बताउँदै आइरहेका छन्। रासोपा पनि रवि लामिछाने पक्राउपछि प्रधानमन्त्रीको कार्यालयमा प्रश्न उठाइरहेको छ। सत्ताको आडमा रविलाई पक्राउ गरिएको रासोपाको दावी छ। यी दलले नेकपा एमालेलाई समर्थन नदिएमा ओली सत्ताबाट हट्ने काङ्ग्रेसको बुझाइ छ।